ABC Upbeat.
Alright, hello, namaste and yes, welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। सो आज पनि हामी ABC Upbeatमा यो शुक्रबारको दिनमा एउटा भलाकुसारी, एउटा कन्भर्सेसनको फुल प्याकेज लिएर तपाईँको टेलिभिजन स्क्रिनमा आएका छौँ। तपाईँलाई अवगत नै छ, हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ र विभिन्न विषयवस्तुमा चाहिँ केन्द्रित भएर एउटा कुराकानी तपाईँहरूमाझ हामी प्रस्तुत गर्ने गर्छौँ। र यसै क्रममा आज हामीसँग नेपाली चलचित्र क्षेत्रका एक चर्चित हस्ती र बौद्धिक हस्ती पनि र धेरै ट्यालेन्टेड पनि हुनुहुन्छ। उहाँ हरेक सेक्टरमा निपुण हुनुहुन्छ र विशेष गरी डिरेक्सनबाट नेपाली चलचित्र क्षेत्रमा पाइला चाल्नुभएको उहाँले अहिले पछिल्लो समयमा अभिनय मात्र नभएर आफ्नो नृत्यद्वारा पनि तपाईँलाई एक तत्र र एक छत्र यो क्षेत्रमा अहिले राज गर्न सफल भइराख्नुभएका नायक, त्यसै गरी निर्देशक र नृत्यकार भनौँ नभनौँ उहाँलाई सोध्नेछु यो प्रश्न चाहिँ। Ladies and gentlemen, we have Nishchal Basnet. निश्चलजी, स्वागत छ कार्यक्रममा। मैले तिनवटा कुरा उठाएँ कि एउटा डान्सर भने, डिरेक्टर त फर्स्ट तपाईँको, त्यस पछाडि एक्टरको रूपमा पनि आउनुभयो। अब डिरेक्टरभित्र समेटिएका हरेक कुराहरू, चाहे त्यहाँ स्क्रिप्ट राइटिङ होस्, चाहे त्यहाँ स्क्रिन प्लेहरू होस्, त्यो आफ्नो ठाउँमा छ। तर मेन बाहिर देखिएको तिनवटा कुरा, एउटा एक्टर, एक्टिङभित्रै पर्छ होला, डान्सिङ, डान्सर र अनि डिरेक्सन, तिनवटा मध्ये चाहिँ हामीले सम्बोधन चाहिँ के गर्दाखेरि चाहिँ अलि राम्रो होला भनेर म अड्केँ नै, म के भनौँ के भनौँ भएन, म स्टार्टिङमै अड्केँ कि
होइन होइन, डाइरेक्टर मात्र भनिदिँदाखेरि चाहिँ अलि खास खुसी लाग्छ मलाई चाहिँ होइन।
न्याय हुन्छ।
अब भन्न त मलाई हो नाच्ने पनि भन्नुहुन्छ, गाउने पनि भन्नुहुन्छ होइन, अनि एक्टर रूपमा पनि भन्नुहुन्छ, तर निर्देशक भनेरै चिनिनलाई आएको त्यही चिज आइडेन्टिटी त्यही बन्दाखेरि चाहिँ मलाई खास रमाइलो लाग्ने चाहिँ त्यसैमा खास।
त्यो त तपाईँले अब भन्नुभयो नि आइडेन्टिटी त्यो भयो भने अथवा एज अ डिरेक्टर निश्चल बस्नेत चिनियो भने चाहिँ तपाईँलाई राम्रो लाग्छ भनेर।
हजुर,
तर पछिल्लो समयमा लाग्छ तपाईँलाई डिरेक्टरको रूपमा निश्चल बस्नेतलाई सम्झिरहेका छन् कि कुटुमा कुटु, ठमेल बजार, काले दाई, केले सम्झिरहेका छन् तपाईँलाई आफैलाई फिल हुने चाहिँ?
त्यो चिजले भनौँ न फिल्म डाइरेक्टर भन्दा पनि अलि धेरै मासमा चाहिँ सायद अहिले त झन् काले दाई भनेर नै अलि बेसी चिन्नुहुन्छ होइन, नाम पनि थाहा छैन होला कतिलाई त।
हो,
तर त्यो खुसी नै हुने कुरा हो क्या यो। म आफ्नो पेसाले केही पेसाकै अर्को अर्को नजिकैको हाँगाहरू हो तिनीहरू होइन।
पार्टहरू
अनि त्यो भएको भएर चाहिँ जस यही इन्डस्ट्रीभित्रकै चिज गरिरहेको छु र त्यसैमा खुसी भइरहेको छु भन्दाखेरि अब मलाई नराम्रो त कतै पनि लाग्दैन होइन।
एउटा हुन्छ नि, थोरैले मात्र नेपाली चलचित्र क्षेत्रमा र जुन मुभी इन्डस्ट्रीमा यो फ्रेटर्निटीमा चाहिँ थोरैले मात्र आफ्नो ट्यालेन्ट देखाउनु भएको छ हरेक पार्टमा के, चाहे त्यो डिरेक्सनमा होस् अथवा एक्टिङमा होस्, डान्सिङमा होस्, सिङ्गिङमा होस्, स्क्रिन राइटिङ अथवा स्क्रिन प्लेदेखि लिएर हरेक हरेक क्षेत्रमा। त्यसमा सबैभन्दा हामीले त्यो लिस्ट आउट एउटा त्यो अलराउन्डरलाई हेर्ने हो भने नम्बर वानमा अहिले निश्चल बस्नेतै हुनुहुन्छ। त्यो स्टार्टिङमा त्यो थियो तपाईँलाई लाग्थ्यो पछिसम्म पछि म यही ठाउँमा जान्छु अथवा हरेक सेक्टरमा म गर्न सक्छु भनेर पहिल्यै सोच्नु भएको थियो?
थिएन, मैले कहिले पनि सोचेको थिएन कि म कुनै दिन फिल्ममा एक्टिङ गर्छु भनेर मेरो दिमागमा कहिले पनि थिएन होइन। अनि म नाच्छु होला भनेर त झन् मैले कल्पना पनि गर्दिनँ थिएँ त्यो कुराहरू। मैले गीतसम्म चाहिँ गाउँछु होला जस्तो चाहिँ लाग्थ्यो होइन, त्यो त गरि नै रहेको हुन्छु, त्यो चाहिँ आफ्नै इन्ट्रेस्टको विषय थियो। तर यसरी हेर्दाखेरि अहिले जुन हिसाबमा एज एन एक्टर भनेर पनि आइरहेछ होइन, अनि त्यसमाथि अझ कतिले त के अरे यो मेल आइटम बोय हो पनि भनेर भन्नुहुन्छ होइन। त्यो यस्तो त गर्छु जस्तो त लागेको थिएन, तर गर्न थालिसके पछाडि चाहिँ त्यो चाहिँ अप्ठ्यारो लागेन क्या मलाई गर्दाखेरि।
एउटा मेन कुरा तपाईँले उठाउनु भयो नि आइटम बोयको कुरो। सो आइटम गर्ल्स भनेर वर्ल्ड वाइडै, चाहे विदेशमा होस् चाहे हरेक ठाउँमा चाहिँ पपुलर हुने अवस्थामा चाहिँ बलिउडमा पनि, टलिउडमा पनि, हलिउडमा पनि नसुनेको आइटम बोय चाहिँ नेपालमा चाहिँ हिट भयो, एउटा कलिउडमा चाहिँ अर्कै स्थान हासिल गर्न सफल हुनुभयो भन्ने कुराहरू पनि आयो। आइटम बोय यो ट्याग लाग्दाखेरि चाहिँ कस्तो लाग्यो त मलाई? किनकि आइटम गर्ल भनेपछि चाहिँ पहिला आइटम गर्ल मान्छे सोसाइटीमा चाहिँ त्यसको मिनिङ अर्कै होला सायद, तर सोसाइटीले हेर्ने अलिकति नजर फरक।
हजुर,
तर आइटम बोय भनेर निश्चल बस्नेतलाई चिनिँदाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ विशेष गरी?
होइन ओभरअल त काम कामै हो होइन गर्ने चाहिँ। अनि त्यो ट्यागलाइनहरू चाहिँ बेला बखतमा आइरहन्छ क्या, स्पेसली कस्तो भनेपछि मिडिया फिल्डमा लागेको मान्छे भइसके पछाडि चाहिँ कुनै न कुनै रूपबाट चाहिँ केही न केही उपनामहरू आइरहन्छ क्या। अनि त्यो उपनामहरू चाहिँ हामी आफैले क्रिएट गर्ने पनि होइन, अरूहरूले भन्दाखेरि ए मलाई यसो पनि भन्छन् भनेर सुन्दाखेरि सुनिने चिजहरू हो त्यो चिजहरू। त्यो चिजहरू र अब नराम्रो त केही भन्नुभएको छैन कि दुःख हुनुपर्ने ठाउँ त छैन होइन। तर के अरे भनौँ न आफूले क्रिएट गरेको होइन, तर त्यो दुःख मान्नुपर्ने स्थितिमा पनि म हुँदिनँ क्या कहिले पनि नि। अब आइटम बोय भनेर भन्दा ठिकै छ, मलाई नाचिरहेको छु, अब मलाई एक किसिमको आइटमको रूपमा देख्नुहुन्छ भने पनि that's fine, तर एटलिस्ट रिच त भइरहेछ नि, त्यो चिजले नेगेटिभ इम्प्याक्ट भन्दा पनि एटलिस्ट पोजिटिभ केही चिजहरू ल्याइरहेछ। अनि पहिला हाम्रो यहीँ संस्कारमै छ नि भनौँ न, संस्कार भन्दा फिल्म मेकिङ सेक्टरहरूमा चाहिँ आइटम नम्बर्स भन्ने बित्तिकै केटी हुने होइन, महिला हुने, अनि उहाँहरूले नाच्ने अनि उहाँहरूलाई हेर्ने यहाँ भन्ने किसिमहरूको चिज थियो। अब कोही केटा आएर गर्दाखेरि पनि हुन्छ है भन्ने किसिमको मान्यता पनि अलिकति भए पनि आएछ।
डेभलप भयो
हजुर, अनि त्यही भएर मलाई अफर एकदम धेरै, नाच्ने अफरहरू एकदम धेरै आइरहन्छ कि
पछिल्लो समयमा। राइट, सो यो नयाँ फ्ल्यास पनि गरिदिनु भयो तपाईँले उहाँलाई, विशेष गरी त्यस्तै गीतहरू होला, त्यही टाइपको गीतहरूमा चाहिँ अफर धेरै आउने होला
लगभग भनौँ न डान्सिङ नम्बर्सहरू नै हुन्छ।
अलिक डान्सिङ नम्बरमा नै होइन? राइट, सो अब विशेष गरी अब हामी योभन्दा अगाडि पनि एकचोटि कार्यक्रममा बसिसकेका छौँ, एबिसीको कार्यक्रममा। त्यहाँ हामीले लगभग तपाईँको ब्याकग्राउन्ड, तपाईँको पृष्ठभूमि सबै केलाइसकेका थियौँ। त्यही भएर अलिकति आज हामी तपाईँको पर्सनल भन्दा पनि प्रोफेसनल कुराहरूलाई जोडिरहेका छौँ। यतिका वर्षदेखि अब यो क्षेत्रमा हुनुहुन्छ तपाईँ, लगभग लुटबाट सुरु भएको यात्रा एउटा भनिन्छ नि नेपाली चलचित्रको मेन स्ट्रिमबाट अब पुरै चलचित्र क्षेत्रलाई नै एउटा नयाँ म्यासेज दिने अथवा दर्शकलाई नयाँ म्यासेज दिने जुन तरिकाबाट चलचित्र चलिरहेको थियो त्यो प्याटर्नै चेन्ज गर्ने, कन्टेन्ट चेन्ज गराइदिने रूपमा चाहिँ एउटा निश्चल बस्नेतलाई लिइन्छ। र पछिल्लो समयमा पनि तपाईँले सुरु गर्नुभएको त्यो चलचित्रको डिफ्रेन्ट पार्टलाई नै पछ्याएर धेरै चलचित्रहरू हिट पनि भइरहेका छन्। मान्नुहुन्छ श्रेय लिन कि मैले गरेको हो अथवा केही मात्रामा भए पनि भूमिका छ, लुटले त्यो मेन स्ट्रिमबाट बाहिर ल्याएकै हो भन्ने कुरा चाहिँ मान्नुहुन्छ?
अनि मेन स्ट्रिमबाट बाहिर ल्याएको त म भन्दिनँ होइन, तर भइरहेको मेन स्ट्रिमलाई रिप्लेस चाहिँ गरेको हो। किनभने अहिलेको टाइममा हेर्ने हो भने हामीले बनाइरहेको फिल्महरू नै मेन स्ट्रिम फिल्महरू भएको छ क्या, कुरा गर्ने हो भने त्यो हिसाबले हेर्ने हो भने पहिला चाहिँ अरू मेकर्सहरूको फिल्म थियो होइन, अनि त्यो फिल्महरूलाई चाहिँ एक किसिमले चाहिँ ओभरस्याडो हामीले बनाइरहेको फिल्महरूले गरिरहेको छ, हामी नै मेन स्ट्रिम भइरहेछौँ।
हो,
अनि त्यो भएको भएर चाहिँ हामीले फिल्म बनाउन सुरु गऱ्यौँ। अनि भनौँ न अलिकति युथफुल सोच भएको मान्छे, म भन्छु उमेरले होइन क्या, उमेरले युथ भएर या कोही उमेर ठुलो सानो या भर्खर यहाँ भन्दा पनि सोचले युथ भएको मान्छेहरूले धेरैले फिल्म बनाउन थाल्नु भएको छ क्या अहिले। त्यो भएको भएर चाहिँ हुन्छ नि विभिन्न किसिमको एक्सपेरिमेन्टहरू हुन्छ। हामीले अहिलेको हेऱ्यौँ भने पहिला धेरै भनौँ न मैले फिल्म बनाउनुभन्दा अगाडितिरको टाइममा हेर्ने हो भने एक्सपेरिमेन्ट एकदम थोरै हुन्थ्यो क्या, फिल्मलाई लिएर एक्सपेरिमेन्ट एकदम थोरै हुन्थ्यो। अनि फिल्मको इमेज नै एक किसिमको बनाएको थियो कि फिल्म ए यसमा कतिवटा चारवटा फाइट पाँचवटा गीत भन्ने नै मात्र हुन्थ्यो। अहिले आएर चाहिँ त्यो फिल्महरू छैन भन्ने होइन क्या, अहिले हामीले बनाइरहेको फिल्महरूमा पनि त्यही फर्मुलाको चिजहरू छ क्या, गीतहरू पनि छ, फाइटहरू पनि छ, तर सबभन्दा मेन इम्पोर्टेन्स भनेको चाहिँ प्रेजेन्टेसन कसरी गर्ने होइन, र त्यसको स्टोरी लाइन के हुन्छ, स्क्रिप्टमा कतिको चाहिँ इन्भल्भमेन्ट छ भन्ने कुरा बेसी फोकस चाहिँ अब स्क्रिप्टमा हुन थालेछ, त्यसको प्रेजेन्टेसनमा हुन थालेछ, त्यसले गरेर मात्र फरक देखिरहेको हो होइन। अनि चेन्ज हामीले हेर्न खोजिरहेको फिल्महरू बनिरहेछ, बनाइरहनु भएको छ सबैले। सायद म त मैले सुरुवात गरेँ पनि भन्दिनँ क्या, मभन्दा अगाडि नै मलाई चाहिँ अगाडि बढ्नलाई सुरुवात गराउने फिल्म भनेको कागबेनी फिल्म थियो, जसले चाहिँ मलाई हुन्छ नि लाइक यस्तो फिल्म बन्दो रहेछ भने जस्तो मैले पनि यतिको त फिल्म बनाउन सक्छु होला भनेर आँट दिएको थियो क्या। अनि मैले पनि गर्दै गएको यो प्रोसेसमा। तर एउटा चाहिँ लाग्छ कि मलाई हुन्छ नि त्यही नयाँ वेभ जुन न्यू वेभ अफ फिल्म मेकर्सहरू आउनु थाल्यो, new wave of film making सुरु भयो नि, त्यसको चाहिँ ठुलो मासमा पुग्न चाहिँ लुटले मद्दत गरेको हो।
एक्ज्याक्टली। अब तपाईँले कागबेनीको इक्जाम्पल दिनुभयो, किनकि कागबेनी सम्भवतः तपाईँले भन्नुभएको ठिक हो, अलिकति एक्स्ट्रा विषयवस्तुमा एक्स्ट्रा प्रेजेन्टेसन, तपाईँले मेन प्रेजेन्टेसनको कुरा उठाउनु भयो, प्रस्तुतिकरण डिफ्रेन्ट नै थियो त्यसको, तर त्यो चलचित्रलाई दर्शकले रुचाएनन्, तपाईँलाई नै थाहा छ। धेरै मात्रामा, जति मात्रामा रुचाउनु पर्ने, जति मात्रामा त्यहाँ मेहनत गरिएको छ त्यो कागबेनी टिमले रुचाइएन, लुटलाई रुचाइयो।
हजुर हजुर,
सायद हिट हुनु पक्ष पनि मेन स्ट्रिमबाट बाहिर ल्याउने पहिलो श्रेय चाहिँ लुटलाई गएको हुनसक्छ, हिट भएर पनि।
त्यो भएर पनि हो कि, त्यो भएर पनि हुनसक्छ, किनभने अलिकति धेरै ठुलो मासमा गयो। अनि कस्तो भनेपछि मेन स्ट्रिम न्युजहरूमा पनि र पत्र पत्रिकाहरूमा पनि सबै चिजहरूमा चाहिँ छाइरहेको थियो क्या त्यतिखेर, लाइक यस्तो फिल्म बन्यो यस्तो फिल्म बन्यो भन्दै न्युज केही न केही रूपमा आइरहन्थ्यो। त्यसले गर्दा पनि अवेरनेस चाहिँ फिल्मको बारेमा अवेरनेस एकदम वाइडली स्प्रेड गरे हो, अनि त्यसले गर्दा चाहिँ हो जस्तो लाग्छ तपाईँले जुन भनिरहनु भएको छ नि।
पक्कै पनि। अब पहिला पनि मैले जोडेको थिएँ, पहिला हुन्छ नि एउटा राय समालको जस्तो हाइट, यो सम्पूर्ण भुवन केसीको जस्तो मुस्कान, शिवश्रेष्ठको जस्तो बडी भन्ने एउटा जुन मानसिकता थियो हिरोमा हुनुपर्छ यस्तो भनेर तपाईँले लन्च गर्नुभयो। स्टार मेकरको रूपमा पनि लिइन्छ निश्चल बस्नेतलाई, तपाईँले दयाहाङ राईलाई, त्यस पछाडि सौगात मल्ललाई लगायत अन्य कलाकारहरू, विपिन कार्की। अब हेर्दाखेरि जुन मान्छेको सोचाइ थियो नि, जुन नेपाली दर्शकको सोचाइ थियो, यस्तो हिरो मात्र हिरो हुनसक्छ नेपाल फिल्ममा भनेर तपाईँले पुरै त्यसको कायापलट गरिदिनु भयो कि। पहिला त तपाईँलाई लाग्थ्यो यो मैले जुन एक्सपेरिमेन्ट गरिरहेको छु यो सक्सेस हुन्छ कि हुँदैन भनेर दुविधा त तपाईँमा पनि थियो होला अलिकति।
होइन, त्यो मलाई भने नि म यस्तो
दर्शकलाई पुरै कायापलट गराउनु भनेको त च्यालेन्ज नै हो नि ठुलो एउटा।
त्यसरी सोचेको भए चाहिँ सायद के हुन्थ्यो मलाई अहिले पनि थाहा छैन होइन। तर मैले भनेको थिएँ, मलाई त्यतिखेर पनि भन्थ्यो मलाई इन्डस्ट्री चेन्ज गर्नु छ भनेर पनि फिल्म बनाएको होइन, केही चिज पनि होइन क्या। दर्शकले चाहिँ नयाँ चिज या नयाँ ढङ्गबाट बनाइएको फिल्म खोजिरहेको छैन, मैले त खोजिरहेको छु। एज अ दर्शक मैले नपाएरै म फिल्म मेकिङमा आएको मान्छे हो। म अब आफै
तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि, यो फिल्म चाहिँ मैले मेरो लागि बनाएको पहिलो कुरा।
हजुर आफूलाई हेर्न कस्तो फिल्म मन लाग्छ म त्यही खालको फिल्म बनाउँछु भनेर चाहिँ यो फिल्ममा लागेको मान्छे हो। भनेपछि यस्तो मान्छेहरू त टन्नै होला नि त, किनभने मेरो साथीहरूकै सर्कलमा हेर्दाखेरि पनि उहाँहरूले पनि मलाई साथीहरूले नै पनि हुन्छ नि, ए नेपाली फिल्म भन्ने बित्तिकै बा चढ्दै कुरै नै गर्न रुचाउँदैन थियो क्या। तर अहिले आएर हामी कुरा गरिरहेछौँ फिल्मको बारेमा होइन, हेर्न यो फिल्म हेऱ्यो त्यो फिल्म हेऱ्यो भन्नेसम्म कुराकानी भइरहेछ। गीतहरूले एउटा फिल्मको पहिचान दिइरहेछ, मार्केट एकदम ठुलो ग्रो भएर गइरहेछ होइन।
मार्केट पनि एकदम राम्रो लिएर छ।
मैले त्यतिखेर गर्दाखेरिको हुन्छ न, ए फिल्मको मार्केट त 2-3 करोडको मात्र होला भनेर सोचेको, अहिले हेर्दाखेरि त 15-16 करोडसम्म 17 करोडसम्म पुगिसकेको छ मार्केट होइन, नेपालभित्रको मार्केट, ओभरसिज त अझ छँदैछ।
हो।
भनेपछि ग्रो त हुँदैछ नि त, मार्केट रहेछ नि त। यदि फिल्मलाई सही ढङ्गबाट चाहिँ दर्शकको टेस्टसँग मिल्दो जुल्दो गरी बनाउन सक्यो भने त भने यो एक्सप्लोर पनि भएर गएको छ क्या। अनि त्यो इन्ट्रेस्ट चाहिँ एकदम हाई भएको छ। मलाई यो कुरा चाहिँ एकदम खुसी लाग्छ क्या। लाइक के अरे त्यतिखेर के गर्नु खोजेँ त मैले त खास आफ्नो भन्ने हो भने मेरो रिस पोखेको, मैले भडास पोखेको, मलाई यस्तो खालको फिल्म बनाउनु मन छ, मलाई थाहा पनि थिएन कि यो यस्तो वाइडली जान्छ भनेर पनि थाहा थिएन। मैले त पहिलादेखि पनि भनिरहेको थिएँ होइन, त्यो फिल्म चाहिँ हामी फिल्म बनाउँ र यो चाहिँ धेरैले हेर्नुपर्छ है भन्ने त लाग्थ्यो, तर धेरै कति, धेरै भनेको कति, हाम्रो लागि त 100जना 1000जनाले हेरिदियो भने पनि त्यति त्यो समयको लागि त मेरो धेरै नै हुन्थ्यो क्या।
त्यो हो।
तर पछि गएर त यति धेरैले हेर्नुभयो कि फिल्म यो कहाँ पुग्यो कहाँ पुग्यो जस्तो भयो क्या। त्यस पछाडि त्यो अनएक्सपेक्टेड थियो मेरो लागि, मैले सोचेर प्लान गरेर म यो इन्डस्ट्री चेन्ज गर्छु त्यो गर्छु भनेर पनि गरेको चिजहरू होइन क्या। हामी एउटा टिम भएर काम गरेका थियौँ अनि यस्तो एक्टर हुनुपर्छ त्यस्तो एक्टर हुनुपर्छ भन्ने दिमागमै थिएन मेरो त्यतिखेर। मेरो त क्यारेक्टर चाहिएछ होइन, यो किसिमको रोलको लागि खतरा एक्टिङ गर्न सक्ने, खतरा पर्फर्म गर्न सक्ने त्यस्तो एक्टर भइदियो भने त्यो क्यारेक्टर चाहिँ फुलफिल्ड हुन्छ। र हामीले जुन दिनदिनै बाटोमा देख्ने मान्छेहरूकै जस्तो लवज जसकोबाट आउँछ होइन, त्यस्तै बोलीचाली, त्यस्तै रहनसहन, त्यस्तै के अरे वेशभूषाहरू भइदियो भने हामीले रिलेट गर्छौँ नि त्यहाँनिर।
नेचुरल।
अगाडि चाहिँ हुँदैन थियो अब के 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 हुन्थ्यो होइन, अनि हामीले रिलेट गर्न सक्दैन थियो क्या त्यतिखेर, अनि गाह्रो हुन्थ्यो त्यही भएर। अनि त्यति सायद त्यही चिज रिलेट गरेर चाहिँ यत्रो रुचाइयो जस्तो लाग्छ मलाई चाहिँ।
भने यसरी बुझौँ निश्चलजीलाई जुन पहिला पहिलाको चलचित्रमा एउटा हिरोले 100जना गुन्डाहरू मारेको, लास्टमा दुःख पाएको पाएको हिरोले लास्टमा सबैसँग बदला लिएको, जुन त्यही पृष्ठभूमिमा, चाहे त्यो सहरमा कहानी होस् चाहे गाउँको कहानी होस्, तर दुःख पाउने पाउने हिरोले हिरोको सन्तानले हिरोको प्रेमिकाले लास्टमा हिरोले सबैसँग बदला लिने, लगभग यही सेरोफेरोमा मात्रै चलचित्र बन्थ्यो पहिला पहिला। र अलिकति डिफ्रेन्ट गर्नु खोज्यो भने पनि एन्डमा अथवा ओभरअल म्यासेजहरू त्यही जान्थ्यो।
हजुर,
तर भनेपछि आफूले हेर्ने चलचित्र बनाउँदाखेरि लुट बन्यो, त्यसपछि तपाईँले टलकजङ भर्सेस टुल्के बनाउनु भयो, लुट 2 बनाउनु भयो। तर के पनि भन्यो भन्दाखेरि जुन मात्रामा एक्सपेक्टेसन थियो नि लुट 2बाट चाहिँ आम दर्शकले पाएनन् अथवा त्यो त्यति निश्चल बस्नेतले दिन सकेनन् भन्ने हल्ला पनि भयो।
त्यो त म आफै मान्छु, मैले जति सोचेको थिएँ त्यस्तो बनाउन पनि सकिनँ फिल्म होइन। अनि
त्यो चाहिँ तपाईँको प्रेसरले हो, एउटा एक्सपेक्टेसन आएको थियो निश्चल बस्नेतबाट लुट 2को लागि धेरै नै आएको थियो। हुन टलकजङ भर्सेस टुल्केलाई पनि थियो, किनकि लुट पछाडिको सेकेन्ड फिल्म थियो, अब लुट 2 फेरि तपाईँको त्यसको सिक्वेन्स थियो, किनकि प्रिक्वेल हिट भएपछि सिक्वेललाई एकदमै प्रेसर हुन्छ।
हजुर, सिक्वलको लागि धेरै त्यो एक्सपेक्टेसन एकदम धेरै हुन्छ, त्यो वर्ल्ड वाइड नै हुन्छ होइन।
हो,
अनि वर्ल्ड वाइड नै हेर्ने हो भने सिक्वलहरू चाहिँ अगाडिभन्दा राम्रो भएको एकदम थोरै मात्रै फिल्महरू छ क्या।
थोरै मात्रै।
किनभने त्यो एउटा एक्सपेक्ट नै नगरेको टाइममा केही चिजले आफूलाई इम्प्रेस गर्यो भने त्योभन्दा बेटर गर्नलाई चाहिँ एकदमै गाह्रो पर्छ क्या। किनभने मैले जति कोसिस गरेँ भने पनि सायद त्यो लेभलमा पुग्दैन कि भन्ने नै हुन्छ क्या जहिले पनि। अनि त्यहाँ चाहिँ रिपिटेडली आफूले आफूलाई प्रुभ, मलाई लुट्टुमा भएको मिस्टेक्सहरू भनेको चाहिँ नि मैले आफूले आफूलाई प्रुभ गर्नतिर अझ बेसी लागिरहेको थिएँ क्या त्यहाँनिर। लाइक ओके के नयाँ गर्न सकिन्छ, नयाँ त खासै त्यस्तो केही पनि गर्न सकिँदैन अहिलेको फेजमा, किनभने त्यो सिक्वललाई अगाडि बढाउने, सिक्वल जस्टिफाई गर्नु पऱ्यो मेन कुरा त। सिक्वल जस्टिफाई गर्नलाई चाहिँ क्यारेक्टरहरू चाहिँ पहिला जस्तो थियो त्यो जस्टिफिकेसनहरू दिनु पऱ्यो भनेर चाहिँ म त्यसरी लागिरहेको थिएँ। तर मलाई पछि अब धेरै पछाडि मात्र रियलाइजेसन भयो कि सिक्वल जस्टिफाई गर्नलाई मैले क्यारेक्टरभन्दा बेसी स्टोरीलाई जोड दिएको भए चाहिँ सिक्वल मजाले जस्टिफाई हुन्थ्यो। अनि मैले चाहिँ क्यारेक्टर्सहरूलाई पहिलो प्राथमिकता राखेर स्टोरीलाई सेकेन्डरी प्राथमिकता राखेको थिएँ क्या त्यसमा। त्यो सायद सबभन्दा ठुलो गल्ती नै त्यही भएको छ त्यसमा, त्यो फिल्ममा।
त्यतिखेर निश्चल बस्नेत मात्र हुनुहुन्थ्यो। पछिल्लो समयमा अब सेलिब्रेटी निश्चल बस्नेत, एउटा डाइरेक्टर, एउटा एक्टर, एउटा हरेक कुरामा सिङ्गर निश्चल बस्नेत भएर पनि सायद त्यो ट्यागले पनि चलचित्रमा अलिकति प्रब्लम भयो।
त्यो अरूतिर भन्दा आफ्नै सोचको कुरा नै हो लास्टमा गएर त त्यो होइन। एक्जिक्युसनको लेभलमा त मैले भने अहिलेसम्म सबैभन्दा धेरै धेरै मेहनत गरेको।
त्यतिखेर तपाईँलाई डरै थिएन नि त, लगभग तपाईँलाई त्यतिखेर फ्री माइन्डमा फिल्म बनाउनु भएको थियो। पछिल्लो समय मैले भनेको चाहिँ जस्तो तपाईँलाई अब चर्चित भएपछि सेलिब्रेटी ट्याग भएपछि त्यो प्रेसर चाहिँ फिल भयो।
इन्डाइरेक्ट प्रेसरहरू त हुन्छ, इन्डाइरेक्ट प्रेसरहरू त हुन्छ क्या। कस्तो भनेपछि मलाई प्रेसर छैन भनेर म भनि नै रहेको हुन्छु होइन, तर तपाईँले मलाई तपाईँले त एकदम ठुलो च्यालेन्ज होला है भनेर मात्र क्वेसन गरिदिनु भयो, त्यति मात्र भनिदिनु भयो भने पनि नि त्यो नजानी त पाराले दिमागमा कतै न कतै बसिरहेको हुन्छ क्या त्यस्तो चिजहरू।
हो हो
अनि यति गर्दा ए पुग्दैनै क्या हो, योभन्दा अझै बेसी गर्नुपर्ने भन्दा कति कुराहरू ओभरडु गरिन्छ क्या, चाहिने भन्दा बेसी गरिएर चाहिँ त्यो चिज चाहिँ जति हुनुपर्ने हो, जति सिम्पलमा राम्रो देखिन्थ्यो अझ चाहिने भन्दा धेरै बुट्टा पार्दाखेरि झन् बिग्रिन सक्छ नि भन्ने कुराहरू धेरै भएको छ क्या त्यसमा।
हो हो, एक्ज्याक्टली। राइट। अब तपाईँ इन्डस्ट्रीमा हुनुहुन्छ, अब अहिलेको पुस्ताको नेतृत्व गर्नुहुन्छ, यो जेनेरेसनलाई तपाईँले, अब यो जेनेरेसनले तपाईँलाई फलो गरिरहेको छ, विशेष गरी जति पनि चलचित्रलाई माया गर्ने दर्शक हुनुहुन्छ, नेपाली चलचित्रलाई माया गर्ने दर्शक अहिलेको समयका पुस्ताले निश्चल बस्नेत, काले दाई अथवा जुन रूपमा तपाईँलाई चिन्नुहुन्छ, जस तपाईँलाई फलो गर्नुहुन्छ। यति मार्केट तपाईँले भन्नुभयो यतिसम्मको बिजनेस हुनसक्छ अहिले नेपालमा पनि, अब इन्टरनेसनल फिल्मसँग हिन्दी फिल्मसँगै जुत्दाखेरि पनि नेपाली फिल्मले राम्रो बिजनेस गरेको, तर फिल्म राम्रो हुनु पर्यो, गरिरहेको अवस्था पनि छ।
गरिरहेको छु। हजुर,
कुनै बेला यस्तो पनि थियो कि हिन्दी फिल्म लाग्ने बित्तिकै नेपाली फिल्म हटाउनु पर्ने अथवा लाग्दै नलाग्ने डराउने थियो, तर अहिले चाहिँ एटलिस्ट उहाँहरू जुत्न रेडी हुनुहुन्छ, चाहे त्यो बिग ब्यानरकै होस् बलिउड फिल्म, नेपालको फिल्म जुधाउन रेडी हुनुको कारण भनेको यी सम्पूर्ण कुराहरू हो जुन चाहिँ दर्शकको यति धेरै माया पाइरहेको छ, अथवा हरेक कुराको हामी सोसियल्ली हेर्ने हो भने यी सम्पूर्ण कुराहरूले गर्दाखेरि नै यो आँट आइरहेको छ चलचित्र उद्योगलाई भन्ने बुझिन्छ।
लाग्दै लाग्दैन थियो। त्यो त अवश्य पनि हो होइन। हामी यसरी भनौँ न, एउटा टाइम थियो जतिखेर चाहिँ नेपाली फिल्म रिलिज गर्नलाई हिन्दी फिल्मको रिलिज क्यालेन्डर हेर्थ्यौँ क्या हामीहरू होइन, कुन फिल्म आउँदैछ कुन फिल्म आउँदैछ, यो भएर चाहिँ यो यसको 2 हप्तासम्म गर्नुहुन्न, यसरी गर्थ्यौँ।
हेर्नु पर्थ्यो हो।
अहिले चाहिँ ढुक्क छ सबैजना। अहिले यस्तो भएको छ कि टाइम यति आइसकेको छ कि नेपाली फिल्महरू नै डेट नपाउने अवस्थामा छन् क्या, नेपाली फिल्महरू नै धेरै भएर। अनि हप्तै पछि केही न केही नयाँ रिलिजहरू छ। यति हो कि यो टाइममा अब चाहिँ आफ्नो फिल्म यदि तपाईँहरूलाई आफ्नो फिल्मको प्रेजेन्स देखाउन चाहने हो भने चाहिँ पब्लिसिटी व्यापकै गर्नुपर्छ।
एक्ज्याक्टली.
अनि त्यो पब्लिसिटी व्यापक गरिसके पछाडि if the film is good, मान्छेहरूलाई त्यो फिल्म राम्रो लाग्यो भने अनि माउथ पब्लिसिटी हुन्छ, अझ अलिकति लङ्गर रन जान्छ कि त्यस पछाडि।
Mouth publicity main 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 publicity जस्तै भयो अहिले त, अरूभन्दा पनि
त्यो त सबैभन्दा स्ट्रङ्गेस्ट पब्लिसिटी नै माउथ पब्लिसिटी हो।
माउथ पब्लिसिटी, किनकि जति तपाईँ पब्लिसिटी गर्नु, जति प्रमोसन गर्नु, तर फर्स्ट सो हेरिसके पछाडि यदि माउथ पब्लिसिटी, किनकि मलाई राम्रो लाग्यो भने मैले यहाँको मेरो स्टाफलाई अथवा मेरो साथीहरूलाई भन्छु, उसले अर्कोलाई भन्छ।
अनि आजकल सोसियल मिडिया एकदम स्ट्रङ छ कि एकजनाले स्टेटस हालिदियो भने 100जना हेर्न जाने कि नजाने त्यसैमा भर पर्छ क्या।
एक्ज्याक्टली, धेरै हो।
त्यो एकजना मान्छेको स्टेटसले 100जना रोकिदिन्छ क्या।
ठ्याक्कै सोसियल तपाईँले उठाइहाल्नुभयो सोसियल मिडियाको कुराहरू धेरै आएको थियो, तपाईँले धेरैजना रिप्लाई गरिराख्नु भएको थियो, तपाईँसँग म पनि फेसबुकमा फ्रेन्ड छौँ, धेरैजनाले लुट्टुको बारेमा भने तपाईँले उनीहरूलाई एन्सर दिइरहनु भएको थियो। हरेक कुरालाई चाहिँ तपाईँले इजिली लिएर उहाँहरूसँग अब त्यही अनुसारले नै उहाँहरूसँग डिल गरिराख्नु भएको थियो फेसबुकको अथवा अन्य सोसियल मिडियाको थ्रु। सो कस्तो थियो त्यतिखेरको टाइम? तपाईँले भन्नुभयो नि एकजनाले गर्दाखेरि 100जना घट्छ पनि, 100जना बढ्छ पनि, तर त्यो घटाउने स्टेटसले चाहिँ कतिको ह्याम्पर पार्दो रहेछ एउटा डिरेक्टरको मस्तिष्कमा अथवा करियरमा अथवा सोच्ने क्षमतामा चाहिँ, विशेष गरी
हजुर, अनि डेफिनेटली कस्तो हुन्छ भने चाहिँ क्रिटिसिजम भनेको चाहिँ
कसरी गर्ने भन्ने पनि मेन हुन्छ होइन?
यसरी हेर्दा त्यो मान्छेले कसरी क्रिटिसाइज गरिरहेछ भन्ने कुरामा पनि फरक पर्ने हो र लिने मान्छेले कसरी लिन्छ भन्ने कुरामा पनि फरक पर्ने कुराहरू क्या। म चाहिँ जहिले पनि क्रिटिसिजममा चाहिँ ओपन हुन्छु क्या। अनि किनभने कसैले आफ्नो प्रडक्टलाई नराम्रो भनिदिन्छ भने नि म क्रिटिसिजम ओपन हुँदा हुँदै पनि नराम्रो त लाग्छ कि, नराम्रो त यो जस्तै मान्छे भए पनि आफूले बनाएको चिजलाई कसैले नराम्रो भनिदिन्छ भने चाहिँ नराम्रो चाहिँ लाग्छ होइन, तर मन परेन त्यही भएर चाहिँ he's telling all those things है। अब मैले गरेको सबै चिज राम्रो हुन्छ भन्ने मान्यता राखेर हिँड्यो भने म सायद सुध्रिन्न पनि होला क्या, म झर्दै झर्दै जाने पनि बेर लाउँदिनँ क्या।
हो।
तर त्यो क्रिटिसिजम सुन्दाखेरि उहाँहरूलाई के चिज ठिक लागेन त्यही भएर त भन्दै हुनुहुन्छ। अनि उहाँहरूले कसो नहेरी भनेको मान्छेहरू पनि होइन, टिकट काटेर हेर्नु भएको छ भने चाहिँ उहाँले चित्त नबुझेको चिजहरू उहाँहरूले नै हो मलाई भन्ने, ताकि मलाई पनि थाहा होस् कि मैले के चिजमा चाहिँ अलिकति इजी लिएको रहेछु, के चिजमा अलिकति लाइटली लिएको रहेछु। अनि त्यो हेर्दै नहेरी कसैले क्रिटिसाइज गर्नु भन्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ I have nothing to say क्या।
राइट, त्यो त्यस्तो पनि भेटाउनु भयो नि तपाईँले होइन?
भेटेँ मैले भनेको फिल्म हेर्नुहोस् अनि कुरा गर्नुहोस्।
तपाईँको त्यो फेसबुक स्टेटसमा ती कुराहरू पनि थिए जसले हेर्नुभएको थिएन र तपाईँले क्रिटिसाइज गरिराख्नु भएको थियो तपाईँको फिल्मलाई।
ट्रेलर हेरेर फिल्म बताइदिने खालको कुराहरू गर्नेहरू पनि थियो होइन, हेर्नुभयो भनेको छैन ल, अनि के को आधारमा चाहिँ क्रिटिसिजम त?
अनि एक्ज्याक्टली, अलराइट, तपाईँले यो पनि लेख्नु भएको थियो। तर अर्को मेन कुरा चाहिँ जस्तो हेरिसके पछाडि नै त्यसरी डिरेक्टली नहेर्नु, यो फिल्म झुट छ भनेर भन्नु राइट होला आम दर्शकले पनि?
त्यो त अब सबैको आफ्नो आफ्नो राइट हो होइन, पाउनुहुन्छ। मैले यति मात्र भन्थेँ कि के राम्रो नराम्रो लाग्दैन मलाई भनिदिनु, तर कस्तो भने चाहिँ एकजनालाई राम्रो लागेको चिज अर्कोलाई नराम्रो लाग्न सक्छ, अर्कोलाई नराम्रो लागेको चिज अर्कोलाई राम्रो लाग्न सक्छ।
फेरि तपाईँले याद गर्नुभयो कि भएन, तपाईँको चलचित्रमा मात्र होइन, प्राय चलचित्रमा राम्रो चलचित्र लागेको कुरा कमै मात्र लेखिएको देखेका छौँ हामीले। पोजिटिभ कुराहरू एकदम कम जान्छ सोसियल मिडियामा, नेगेटिभ कुराहरू जस्तो लुट मन परेन मन परेन मन परेन लेख्ने धेरै छ, राम्रो लेख्नेहरू पनि थिए, लुट टु मन पराउने लेख्ने कम, एकदम कम क्या।
हजुर हजुर
त्यो मात्रालाई तथ्याङ्कलाई हेर्ने हो भने, कम्पेरिजन गर्ने हो भने धेरै मात्रामा चाहिँ त्यहाँ डिफ्रेन्ट थियो।
हजुर हजुर।
सो यस्तो कुराहरू जस्तो नेगेटिभ कुराहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिने अथवा नेगेटिभ कुराहरूलाई चाहिँ फोकस गर्ने, पोजिटिभ कुराहरूलाई चाहिँ अलिक ब्याकमै राख्ने, अलिक साइडमा राख्ने, यी कुराहरूले चाहिँ तपाईँहरूलाई त असर पर्छ धेरै नै।
होइन यो होइन, असर त बिजनेसलाई असर गर्छ सबभन्दा ठुलो होइन, किनभने एउटा फिल्म बनाइसके पछाडि त्यसले राम्रो बिजनेस पनि गरोस्, एटलिस्ट रिकभरी त गरोस् आफ्नो लगानी, त्यो हिसाबले पनि सोचिन्छ।
हो।
अनि त्यसमा यति धेरै मेहनत जोडेको हुन्छ कि यो फेलियर चाहिँ नहोस् है भन्ने हुन्छ क्या सबैलाई। त्यही भएर त्यत्रो इनिसियलको लागि हामीले पब्लिसिटीहरू गर्छौँ। तर हाम्रो ह्युमन नेचर कस्तो छ भने चाहिँ, एक्सक्युज मी, हाम्रो ह्युमन नेचर कस्तो छ भने चाहिँ त्यहाँ 100वटा राम्रो कमेन्ट या कसैले कुरा भनेको छ भन्ने र त्यो बिचमा एउटा नराम्रो कमेन्ट भनेको छ भने सबभन्दा पहिला आँखा त्यही नराम्रो लेखेको चिजमा जान्छ क्या।
नराम्रोमा, एक्ज्याक्टली,
नेगेटिभ चिजमा चाहिँ हामी एकदम धेरै अट्र्याक्सन चाहिँ त्यसमा ह्युमन नेचर नै हो जस्तो लाग्छ क्या, सबैको जाँदो रहेछ, म त मेरो मात्र हुन्छ कि भनेको सबैको जाँदो रहेछ कि।
मैले त्यही भनेको।
अनि त्यो एउटा चिजलाई यति धेरै फोकस आफैले पनि गरिँदो रहेछ कि अरू 100जनाले राम्रो भनेको चिजहरू चाहिँ नेग्लेक्ट गरिँदो रहेछ कि।
हो।
अनि यो हुँदाखेरि हुन्छ नि लाइक हाम्रै आफ्नो सोचाइमा पनि अलिकति हुन्छ नि कस्तो अर्को कसैले राम्रो भनिदिँदाखेरि पनि झिस्का हो क्या हो भन्ने सर दिमागले त्यसरी पनि जाँदो रहेछ क्या। अनि वे अफ थिङ्किङ नै अलिकति लेट ब्याक, अलिकति नेगेटिभ वेबाट पनि हामी पनि जान खोज्दो रहेछौँ क्या।
एक्ज्याक्टली।
त्यही भएर यो पछिल्लो टाइममा चाहिँ म सोसियल मिडियामा अलिकति टाढा भइरहेको छु होइन एकदम। अनि त्यहाँ आएको चिजहरूमा चाहिँ हो नेगेटिभ कमेन्ट्सहरू आउँछ, चाहिने त्यहाँ चाहिँ कसैले हुन्छ लजिकल वेबाट कसैले के चिज भन्नुभएको छ भने बरु त्यहाँ रिप्लाई गर्न सकिन्छ, तर सबैलाई रिप्लाई दिएर सकिँदैन रहेछ क्या, आफ्नै पनि दिमाग खराब हुँदै जाँदो रहेछ क्या त्यो चिजले गर्दाखेरि। अनि त्यत्रो मैले लेखेको चिजमा मैले फिडब्याक मागिरहेको हुन्छु मेरो हरेक फिल्महरूबाट चाहिँ, मैले आफ्नै सोसियल मिडियाको थ्रुबाट तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्दा राम्रो, नराम्रो लाग्दा नराम्रो लेख्नु है भनेर फिडब्याक मागिरहेको हुन्छु क्या। अनि खालि नराम्रो नराम्रोमा मात्र आँखा जाँदो रहेछ, राम्रो भनेकोहरूको मान्छेले चाहिँ के चिज राम्रो लाग्यो भनेर भनिरहेको हुन्छ, त्यो चिज एप्रिसिएट नै गर्न नजान्ने भयो क्या।
एक्ज्याक्टली, अलराइट।
अनि हामी अरे जसले राम्रो भनिरहेछन् उहाँहरूलाई चाहिँ मतलबै नगर्ने भयो, अनि जसले चाहिँ खेदो खनिरहेछन् अनि उहाँहरूलाई जस्टिफिकेसन दिनतिर लाग्यो भने चाहिँ त्यसरी पनि उँभो चाहिँ लागिँदैन।
एक्ज्याक्टली, यो त अब दर्शकको कुरो, दर्शकले तपाईँसँग कम्युनिकेट गर्दाखेरि अथवा तपाईँको सोसियल मिडियामा उहाँले लेख्दाखेरि भएको दोहोरो कुराहरू, तपाईँको स्टेटसहरू धेरै लगभग डे बाई डे त नभनौँ, हप्तामा एउटा दुइटा गइराखेको हुन्थ्यो लुट टु रिलिज भएपछि, त्यही कुराहरूलाई मैले उठाएको। अब त्यो दर्शकको कुरा छोडिदिउँ, तपाईँहरूको आफ्नै इन्डस्ट्रीभित्र के इन्डिरेक्टली डिरेक्टली खुट्टा तान्नेहरू यति धेरै हुनुहुन्छ, त्यो तपाईँलाई पनि थाहा होला। ल लुट टु रिलिज गर्दाखेरि यसलाई फ्लप गर्नुपर्छ, यो नचलोस् भनेर पछाडि लाग्नेहरू धेरै थिए होला, अथवा अरू चलचित्रहरू लागिरहँदाखेरि पनि यसलाई चाहिँ कसरी गिराउने, हामी चाहिँ कसरी माथि आउने भनेर मेन खुट्टा तान्ने चाहिँ तपाईँको इन्डस्ट्रीभित्रै धेरै छन् भन्छन्।
अनि यो त हरेक सेक्टरमा छ।
हरेक सेक्टरमा हुन्छ, तर यो ग्ल्यामरस फिल्डमा चाहिँ एकदम धेरै देखियो अरे।
यहाँ ग्ल्यामर यो चाहिँ कस्तो भनेपछि नि
यो मिडिया कभरेजले गर्दाखेरि पनि हो कि?
त्यो पनि हो, सुटुक्क हुँदैन हाम्रो कामहरू, हाम्रो सबै काम चाहिँ खुल्लम खुल्ला हुन्छ होइन।
ओहो,
त्यो भएको भएर एक किसिमको कम्पिटिसनको भावना पनि हो त्यो होइन। तर कम्पिटिसनको भावना हुँदा हुँदै पनि अलिकति पोजिटिभली चाहिँ लिनुपर्छ कि। मैले भने नि म फिल्म बनाउँछु भन्दैमा मैले अरूको फिल्मको बारे किन प्रचार नगर्ने त, या अरू फिल्मको बारे पनि त इन्फर्मेसन म दिन सक्छु। म त गरिरहेको टाइम एन्ड अगेन गरिरहेको हुन्छु, म नचिनेको मान्छेकोहरूको पनि फिल्मको बारेमा केही न केही लेखिरहेको हुन्छु क्या।
तपाईँले गरिराख्नु भएको छ,
अनि त्यो चिज मलाई मन पर्नु पऱ्यो क्या।
तर तपाईँलाई मन पर्नु पऱ्यो त्यो ट्रेलर हेरेर। सबै त गर्नुहुन्न, तर तपाईँले जति पनि पछिल्लो समयमा राम्रो चलचित्र बनेको छ प्रायः सेयर गरिराख्नुहुन्छ, हेर्न जानुहोस् फ्राइडे।
त्यही एटलिस्ट कोसिस राम्रो भएको छ कि छैन भने, किनभने ट्रेलरहरूले केही चिजहरूले गीतहरूले इम्प्रेस गरिरहेछ भने केही चिज होला है, यो चिजहरू चाहिँ दर्शकहरूले छुटाउनु भएन भने एटलिस्ट राम्रो रहेछ भने पनि उहाँहरूले भन्ने ठाउँ हुन्छ, नराम्रो रहेछ भने त आफै उहाँले गाली त गर्नुहुन्छ, मलाई गाली गरेर पनि केही फरक परेन।
एक्ज्याक्टली,
तर मैले एटलिस्ट कोही नयाँ मेकर आउँदैछ या कसैले केही चिज कोसिस गरिरहेछ भने त्यो चिज चाहिँ आफूले एप्रिसिएट गर्न जाने हो भने सायद अरूले पनि एप्रिसिएट गर्छ होला क्या।
एप्रिसिएट गर्नुपर्छ।
त्यो हिसाबले सोचले हो।
एक्ज्याक्टली,
अब त्यही हो, अब मान्छेको सोच र नियतमा गएर त घुसेर त कहिले पनि थाहा पाउ केही पनि थाहा पाउन सकिँदैन होइन। तर त्यही हो, आफूले आफू इमान्दार भयो भने सायद धेरै कुरा चाहिँ चेन्ज गर्न सकिन्छ होला क्या। तर सबैजना चाहिँ त्यही लेभलको सोच चाहिँ राख्नु पऱ्यो क्या।
एक्ज्याक्टली। अब एउटा प्रश्न, जस्तो हामी अहिले मिडियामै छौँ, अब टेलिभिजनबाट बोलिरहेका छौँ, अहिले यति धेरै न्युज पोर्टलहरू छन्, अनलाइन न्युज पोर्टलहरू, युट्युबमा अहिले फोकस भइरहेका छन् सबै टेलिभिजन, विशेष गरी फिल्मकर्मीहरू युट्युबले नै सबै कुराहरूलाई बाहिर लिएर आइराख्नु भएको छ थ्रु युट्युब होइन।
हजुर
डिफ्रेन्ट फिल्मी च्यानलहरू रहेका छन्, न्युज पोर्टलहरू पनि, फिल्मी न्युज पोर्टलहरू पनि धेरै छन्।
हजुर
अब एउटा न्युज पोर्टलमा न्युजहरू आउँछ क्या, जस्तो कसैले लुट्टु, मैले इक्जाम्पल मात्रै दिएको है तपाईँको चलचित्रको, लुट्टु यस्तो राम्रो बम्पर ओपनिङ भनिरहेको हुन्छ, अर्कोले लुट्टुको ओपनिङ नै भएन भनेर भनेको पछिल्लो समयसम्म आइरहेको चलचित्रको सबैको के यस्तो राम्रो न्युज आउँछ, कुनैको कुनै आउँदैन।
ए हजुर।
अब तपाईँ त उहाँहरूसँग पनि घुलमिल हुनुहुन्छ, बुझ्नुहुन्छ, यो चाहिँ किन भइरहेको छ? कुनैको बम्पर ओपनिङ त्यही चलचित्रलाई, कुनैको सुक्खा ओपनिङ, कुनैको एभरेज ओपनिङ, यो चाहिँ के हो क्या एक्चुली?
अनि यो पब्लिसिटीको फन्डाहरू नै हो यो चिज होइन। तर
यस्तो पनि गर्नुहुन्छ नि, मलाई पत्रकार साथीहरूले भन्नुहुन्छ कि जुन न्युज पोर्टलमै हुनुहुन्छ अथवा चलचित्र पत्रकार सङ्घमै हुनुहुन्छ, फोन गर्नुहुन्छ, हालिदिन लगाउनुहुन्छ, गरिदिनु भाइ, अर्को चलचित्रमा प्रमुख आश उनीहरूलाई नै हुन्छ, रोजगारी हो अथवा व्यवसाय हो। यसले गर्दा चाहिँ फेरि चलचित्रको स्तर घट्दैन पछिल्लो समयमा?
अनि चलचित्रको स्तर भन्दा पनि चलचित्रलाई चाहिँ आम जनमानसले हेर्ने नजर चाहिँ झर्दै जान्छ क्या, किनभने पत्याउने ठाउँै हुँदैन क्या।
हो,
हामीलाई भन्नुहुन्छ होइन, तपाईँहरूको फिल्मले कलेक्सन चाहिँ कति गर्यो, एउटाले भन्छ 9 करोड, अर्कोले भन्छ 5 करोड, अर्कोले भन्छ 12 करोड, गरे चाहिँ कति भनेर भन्छ। किन हामीले सबैजनालाई त जस्टिफिकेसन दिएर सक्दैनौँ नि त, जहाँ जहाँ जो जसले सोध्नुहुन्छ उहाँहरूलाई भन्ने हो।
सकिँदैन।
अनि त्यही चिज पनि हुन्छ नि, यहाँ हाम्रोमा आउने कलेक्सनको रिपोर्टहरू भनेको नि, नेपाली फिल्मको कलेक्सनको रिपोर्टहरू यदि तपाईँहरूले जति पनि सुन्नुहुन्छ नि, एक दिनमा यदि कुनै फिल्मले चाहिँ 1 करोड कमायो भने तपाईँले कतै न्युज पढ्नुभयो भने नि त्यसको 40% फिल्टर गरेर बुझ्दा हुन्छ क्या। त्यतिसम्म धेरै धेरै जसो फिल्महरूको चाहिँ त्यो भइरहेछ क्या।
40%
अनि के अरे
पछिल्लो समयमा एक दिनमा 1 करोड 1.5 करोड कमाएको हल्ला पनि आएन कुनै चलचित्रहरूले।
त्यही भने हल्ला गर्नलाई त एउटा कुनै एउटा अनलाइन मिडियमले या कुनै एउटा युट्युबमा कसैले लेखिदिएको भरमै पनि हुन्छ क्या। प्रोड्युसरसँग जस्टिफाई गर्ने हो नि त मेन कुरा।
निश्चलजी, अब तपाईँलाई त
प्रोड्युसर र डिस्ट्रिब्युटरको एउटै कुरा आउँछ कि आउँदैन, त्यो चाहिँ तपाईँहरूसँग प्रुफ दिन सक्नुहुन्छ कि हुँदैन भनेर कसैले पनि यहाँ क्रस चेक गर्दैन क्या।
अब अहिले त तपाईँ निर्माता सङ्घमा नै हुनुहुन्छ, अब निर्माता सङ्घको सदस्य हुनुहुन्छ, तपाईँलाई आकलन छ यो देशभरिमा जति हल छ ती सम्पूर्ण हलहरूमा हाउसफुल भयो अरे पहिलो सो अथवा दिनभरिको एक दिनको फुल सो हाउसफुल हो भने लगभग दिनमा कति कमाइन्छ त्यो होला म्याक्सिमम्?
हजुर,
1 करोड 1.5 करोड
सबैतिर हाउसफुल भयो भने त जान्छ कि 80-90 लाख त जान्छ होला जस्तो लाग्छ मलाई।
पुरै हाउसफुल भयो भने भनेपछि यो 1.5 करोडको हल्ला चाहिँ ओहो,
हजुर हजुर, जान्छ होला। किन टिकटिङ अब भर पर्छ क्या, कहाँ कतिको टिकटिङ छ चाहिँ त्यो ठ्याक्कै थाहा हुँदैन क्या हामीलाई। यहाँ हामीलाई चाहिँ भ्यालीभित्रको थाहा छ होइन।
मैले नि भनेको एभरेजमा
एभरेजमा हेर्दाखेरि चाहिँ हुन्छ नि लाइक 150सम्मको टिकट राख्न सकिन्छ कि भन्ने जस्तो आकलन हो क्या। अनि त्यो हिसाबले हेर्दाखेरि त हजुर हजुर।
टिकटको रेटमा भर पर्छ भन्नुभयो।
अनि किनभने मल्टिप्लेक्सेस काहीँ 300 भइरहन्छ, काहीँ 100 हुन्छ, काहीँ 200 हुन्छ। अनि त्यो भेरिएसनले गरेर अब हाउसफुल सबैतिर भयो भने नि यति उठ्छ भनेर चाहिँ खास त्यो त्यसको एक्ज्याक्ट डिटेल चाहिँ डिस्ट्रिब्युटरहरूले दिन सक्नुपर्ने हो क्या। त्यो चाहिँ लाइक यति भयो भने यति हाउसफुल हुन्छ, कतिवटा हल छ या कतिवटा रनिङ थिएटर्स कतिवटा छ।
त्यो उहाँहरूलाई नि त डिटेल लगभग छैन।
हलको नाम मात्र भएर भन्यो भने त्यहाँ हुन्छ नि, हलको पुरै नाम भनेर भन्यो कति यस्तो ठाउँहरू छ जहाँ चाहिँ दिउँसोको मात्र सो चल्छ क्या, बिहानको पनि चल्दैन बेलुका पनि चल्दैन क्या।
हो हो,
अनि त्यस्तो यस्तो ठाउँहरू पनि छ, तर गर्ने बेलामा चाहिँ पुरै 300 गनेर भएन। अनि त्यही भएर हुन्छ नि हाम्रो प्रड्युसरहरूलाई सोध्नु पऱ्यो कि तपाईँहरूले एक्ज्याक्ट फिगर भनिदिनु न त, तपाईँले जहिले पनि इन्टरभ्यू गर्नुहुन्छ नि कसैलाई होइन, तपाईँले एक्ज्याक्ट फिगर भनिदिनु न कति कति कमायो तपाईँको फिल्मले भनेर सोध्नुभयो भने
दुधको दुध पानीको पानी हुन्छ। यदि धेरै उहाँहरूले त त्यो अनुसारले ट्याक्स पनि पे गर्नु पऱ्यो सरकारमा, इन्टरटेनमेन्ट ट्याक्स, ट्याक्सेसन त क्लियरेन्स हुनु पऱ्यो।
तर भन्नुमा ट्याक्सेसन त त्यो क्लियरेन्स भइ नै हाल्छ त्यो चिजहरू, तर त्यो भन्न सक्नु पऱ्यो क्या। अनि त्यो कसो भने मापन गरेर हाम्रो त्यो रेकर्ड राख्ने ठाउँै छैन क्या।
हो,
एकजनाले कुनै पनि पत्रकारले चाहिँ हुन्छ नि दाइ आजको कलेक्सन कति भयो भनेर सोध्ने कि प्रड्युसरलाई हुन्छ कि डिस्ट्रिब्युटरलाई हुन्छ होइन।
एक्ज्याक्टली।
त्यो प्रड्युसर र डिस्ट्रिब्युटरको मुखबाट जति निक्ल्यो त्यति नै आउँछ क्या, चाहे त्यो आधी मात्र भरिएको हल होस् होइन, हाउसफुल नै लेखिएको हुन्छ।
त्यसलाई आधिकारिकता मानिन्छ नेपालमा, जो जो उहाँहरूले बोल्नुहुन्छ त्यो नै प्रड्युसर र डिस्ट्रिब्युटरले भेरिफाई चाहिँ हुँदैन।
हजुर, भेरिफाई नै कसैले गर्न चाहँदैन क्या।
यसको लागि अब अहिले अब चलचित्र विकास बोर्डमा पनि नयाँ जानुभएको छ अध्यक्ष, अब सम्पूर्ण कुराहरू अब निर्माता सङ्घ पनि अब तपाईँहरू अहिले नयाँ पदाधिकारीहरू हुनुहुन्छ, यति धेरै समाजहरू, यति धेरै युनिटी छ नि होइन, चलचित्र पत्रकार सङ्घ छुट्टै छ, निर्देशक समाज अर्कै छ, नेफ्टा यो जुन प्राविधिक सङ्घ अर्कै छ, यति धेरै सङ्घहरू रहेका छन्।
हजुर हजुर
एकमुष्ट भएर आफ्नो समस्याहरू राख्ने हो भने त नेपालमा पनि जुन बलिउड हलिउडमा रहेको छ बक्स अफिसदेखि लिएर अन्य कुराहरू, जसले चाहिँ चलचित्र क्षेत्रलाई अझै एउटा रुल्स रेगुलेसन फलो गर्नमा एउटा लिमिटेसनमा राखेर एउटा बाउन्ड्रीमा राखेर अगाडि बढ्नलाई सहयोग गर्छ नि, ती कुराहरू उठाउनु हुँदैन अब?
होइन, हुन्छ, सबैले गर्नुपर्ने हो क्या त्यहाँनिर सबैले। मैले भने नि एउटा हाम्रोमा यति धेरै सङ्घ संस्थाहरू छ होइन, द्वन्द्व निर्देशक सङ्घ छ होइन, त्यस पछाडि गएर डान्सर्सहरूको सङ्घ छ होइन, त्यस पछाडि गएर निर्माता सङ्घ भयो, निर्देशक सङ्घ भयो, चलचित्र टेक्निसियनहरूको सङ्घ भयो होइन, अनि विकास बोर्ड छ।
छुट्टै।
मैले मेरो विचार यति मात्र हो कि एक वर्षको लागि सबै सङ्घ संस्थाहरूले एउटा मात्रै एजेन्डा लिएर हिँड्दा के हुन्छ त होइन?
एक्ज्याक्टली।
आफ्नो निर्देशकहरूको संस्थाले के गर्नु पर्यो, म कुनै पनि निर्देशकले गरिरहेको उसको हुन्छ नि क्रिएटिभ काममा चाहिँ कतैबाट पनि उसलाई हस्तक्षेप नहोस् या उसलाई गाह्रो हुने काम कतैबाट पनि नहोस् भन्ने किसिमले त्यही एउटा मात्रै एजेन्डा लिएर वर्षभरि उसले हिँड्दाखेरि त्यो एउटा एजेन्डा त पुरा गर्न सक्छ नि। निर्माता सङ्घले पनि प्रोड्युसरको हकहित, एउटा प्रोड्युसरले लगानी त्यत्रो पैसा गर्छ भनेपछि उसको सेफ्टीको लागि चाहिँ के गर्न सक्छ त, उसको मोनिटरी कसरी उसले खर्च गरिरहेछ, उसको आउने बाटो चाहिँ कहाँ कहाँबाट छ, त्यो चिज सिक्योर गर्ने काम त्यति मात्र काम गर्दा के हुन्छ? विकास बोर्डले चाहिँ के गर्नु पर्दैन, यो सबै गभर्निङ बडिजहरूलाई चाहिँ हामी एउटा नियम कडा के अरे नियम पनि होइन कि हाम्रो चाहिँ लागू गर्ने चलन एकदम धेरै छ क्या। तपाईँलाई केही चिज चित्त बुझ्दैन, तपाईँले यो गर्न पाउनु हुँदैन, रोक्ने चलन एकदम धेरै छ क्या। रोक्ने होइन कि अहिलेको टाइम भनेकै केही चिज रोकेर रोक्नेवालै छैन क्या। त्यही भएर फ्री गरिदिने हो, सजेस्ट गर्न सक्नु पऱ्यो विकास बोर्डले हुन्छ नि।
Exactly.
हामी चाहिँ के अरे फिल्मकर्मीहरूको लागि चाहिँ हुन्छ नि, उनीहरूले यो वर्षको लागि भने बक्स अफिस जुन भनिरहेको छ नि, बक्स अफिस लागू गर्नलाई चाहिँ अहिले के अरे पोसिबल छ कि छैन त्यो रिसर्च गर्नु पऱ्यो नि पहिला। मुखले Box office लागू गर्छु भनेर मात्र भएन क्या।
Exactly.
त्यो बक्स अफिस लागू गर्दाखेरि हरेक हलले यो हलहरूले चाहिँ त्यो धान्न सक्छ कि सक्दैनन्।
Exactly.
Film फिल्मले चल्दाखेरि त उनीहरूले धान्ने भयो, नचलेको बेलामा चाहिँ त्यो हललाई कसले पे गर्ने हो फेरि?
Pay गर्ने।
त्यो चिजहरू पनि हेर्नु पऱ्यो। अनि निर्माताहरूले चाहिँ जति पैसा पाउनु पर्ने हो त्यो पैसा पाइरहेको छ कि छैन? मै यहीँ छु उदाहरण, हामीले फिल्म रिलिज भइसकेको 1.5-2 महिना नभइकन फिल्मको त्यो पैसा फिर्ता आउनै थाल्दैन, किनभने क्यासमा डिल हुने हो भने पैसा बाँकीमा कसैले पनि फिल्म हेर्दैन, सबैले क्यास पैसातिर त्यो हिँड्छ भने त हाम्रो त हप्ता पछि पेमेन्ट आउनुपर्ने हो नि त, किन आउँदैन त यो?
एक्ज्याक्टली. एक्ज्याक्टली. ओके.
म त 1-1.5 वर्षसम्म पनि कुरेर पैसा लिएको छु कि।
हो हो, विडम्बना है। अब तपाईँले भन्नुभयो नि उधारोमा त एक्ज्याक्टली पसल होइन यो, एउटा चामल किन्न गएको होइन म भोलि दिन्छु भन्नलाई, हलमा त अब तपाईँको क्यासमा हुन्छ सबै कारोबारहरू। त्यो हुँदाखेरि पनि यो अब कसले गर्ने त यी समस्या? तपाईँले यत्रो भन्नु तपाईँ
र यो विकास बोर्डमा जो जानुहुन्छ नि उहाँले नियमन चाहिँ नियमहरू बनाउनु पऱ्यो क्या, like these are the regulations, यो सबैले फलो गर्नुपर्छ होइन। अनि फलो गर्नलाई पनि तपाईँहरूको अप्ठ्यारो के छ भनिदिनुहोस् न त। यदि तपाईँहरूलाई अप्ठ्यारो छ भने त्यो सजिलो हामी बनाउनु कोसिस गर्छौँ। त्यो सहजताको के अरे त्यो मिडिएटरको काम चाहिँ विकास बोर्डले गर्नुपर्छ क्या खास भन्ने हो भने नि।
एक्ज्याक्टली.
फिल्म मेकरलाई पनि सजिलो बनाउने हो, एक्जिबिटरलाई पनि सजिलो बनाउने हो, प्रोड्युसर्सहरूलाई पनि सजिलो बनाउने हो हुन्छ नि। अनि के अरे एक्जिबिटरहरूलाई तपाईँहरूले अब जताभावी पैसा लिन पाउनु हुँदैन भनेर भन्यो भने बिजनेसको कुरा हो। यदि उहाँहरूलाई चाहिँ त्यति म हुन्छ नि 100 रुपियाँको म 200 रुपियाँ लिन्छु भनेर भन्नुहुन्छ भने त नियमन गर्ने त यता उयो हुन्छ नि त, त्यो नियमले दिँदैन है भन्ने किसिमले सम्झाउनु पऱ्यो नि त उहाँहरूले त।
एक्ज्याक्टली.
अनि यहाँ चाहिँ तपाईँले त्यस्तो गर्ने भने तपाईँको हल बन्द गरिदिन्छु, खालि यस्तै किसिमको छ। कोही नयाँ फिल्म मेकर आउनु खोज्छ होइन, तपाईँले अब यतिवटा फिल्ममा काम नगरिकन यो नयाँ फिल्म बनाउन पाउनु हुँदैन, पाउनु हुँदैन र रोक्नुपर्छ भन्ने चिजमा मात्र कहिलेसम्म लागिरहने? एउटा नयाँ फिल्म मेकर जो कोही आउनु खोजिरहेछ उसले फिल्म बनाउन चाहन्छ भने हो, उसले त इन्टरनेटमा सिकेर आयो होला फिल्म बनाउन, he can become an extraordinary film maker बन्न पनि सक्छ क्या।
एक्ज्याक्टली.
किनभने पढ्ने कुरा भन्ने कुरो चाहिँ अहिलेको समयमा चाहिँ मान्छेले कहाँबाट केबाट पढेर सिकेर आउँछ भन्ने कुरो कसैलाई थाहै हुँदैन, गर्ने नै हुँदैन क्या।
कसैलाई अन्डर एस्टिमेट गर्नु हुँदैन अरे।
अनि त्यस्तो चिजहरू हुन्छ, क्रिएटिभ चिज हाम्रो यो क्रिएटिभ यो भाव हुनाले क्रिएटिभ सँगसँगै बिजनेस पनि जोडिएको हुनाले चाहिँ रोकटोक त्यो नगरेर हुन्छ नि अलिकति फ्रिली नै छोड्नुपर्छ होला। तर हुन्छ नि सबैलाई चाहिँ सहजताको रूपमा चाहिँ लाने काम चाहिँ विकास बोर्डले गरिदियो भने चाहिँ सायद सबैभन्दा राम्रो काम हुन्छ होला क्या।
पक्कै पनि एकदमै गहन विषयहरू उठाउनु भयो, मलाई एकदमै खुसी पनि लाग्यो आज हाम्रो कुराले सार्थकता पनि लगभग पाए जस्तो पनि लाग्यो। अब पछिल्लो समयमा अवार्डको कुराहरू क्या, तपाईँको यति धेरै अवार्ड फङ्सनहरू हुन्छ, म्युजिकले एक छत्र राज गरिरहेको थियो अवार्डमा भनेको, म्युजिकको मात्रै धेरै क्याटेगोरीमा अवार्ड हुन्थ्यो अथवा धेरै अवार्ड फङ्सनहरू हुन्थ्यो। तर अहिले फिल्मको कहिले सिङ्गापुरमा भइरहेको हुन्छ, कहिले मलेसियामा, कहिले अस्ति भर्खर त युएसए हो कि युकेको पनि हल्ला सुनिरहेका थियौँ हामीले, त्यस पछाडि नेपालमै त कति हुन्छ कति हुन्छ, यति धेरै अवार्ड हुन्छ। अनि बिचबिचमा के हल्ला पनि हुन्छ भने सुन्ने पनि, अब मैले सोध्न खोजेको मेरो त्यो चाहना, मेरो त्यो के भन्छ मैले नबुझेको कुरा जस्तो यति पैसा दिनुहोस् तपाईँ बाहिर, कि त तपाईँ बाहिरसम्म मलेसियामा अवार्ड हुँदैछ भने मलेसियासम्म जाने खर्च आफ्नै रे, आउने खर्च पनि आफ्नै रे, अवार्ड चाहिँ उसले पक्का। फेरि यी कुराहरू विभिन्न सुन्यो चलचित्र उद्योगको विशेष विशेष गरेर तपाईँले त मभन्दा धेरै कुरा तपाईँलाई थाहा छ यो विषयमा।
हजुर,
एक्चुअली हो चाहिँ के हो यसको अलिकति क्लियर गरिदिनु न।
अनि मैले पनि सुनेको छु यो चिजहरू होइन। मैले त अनि त्यसरी गएको मान्छेहरूलाई भनेको पनि हो कि यदि कुनै फङ्सनमा कुनै पत्रकारलाई चाहिँ बोलाइन्छ र उसले पैसा तिरेर चाहिँ त्यो फङ्सनमा जानुपर्छ भने जाने नै किन होइन? यदि मलाई कसैले कुनै आफ्नो फङ्सनमा इन्भाइट गर्छ र मलाई चाहिँ टिकटको पैसा हाल्नुपर्छ, त्यहाँ बस्ने के गर्नुपर्छ भने म जाने नै। If you want me as a guest, treat me as a guest. त्यो प्रोग्राम त भव्य बनाउन सक्नु पऱ्यो नि त।
एक्ज्याक्टली,
अनि आर्टिस्टलाई चाहिँ एउटा आर्टिस्टको हुन्छ नि मान मर्यादा चाहिँ थाहा हुनुपर्छ भनेर सबैले भन्छ क्या, तर अर्गनाइजरलाई पनि त उसको मान मर्यादा त मेन्टेन गरिदिने काम त उनीहरूको पनि त हुन्छ नि त।
राखिदिनु पऱ्यो मेन्टेन। एक्ज्याक्टली, भनेपछि सबैतिर चारैतिर समस्या छ भनेको अर्गनाइजरले पनि उनीहरूको भ्यालु बुझेन र खुद कलाकारले पनि आफ्नो आफ्नै भ्यालु बुझेन, किनकि मरिमेट्छन् त फेरि त्यही लिनको लागि मरिमेट्छन्।
समस्या छ।
कतिजनाले हामी इन्डाइरेक्टली जति चिन्छौँ उहाँहरूले जो अवार्डको लागि उहाँ रेडी भइसक्नु भएको छ नाम, उहाँ जानु सक्नुभयो भने उहाँ विनर, उहाँ जानु सक्नु भएन अर्कोले यदि पे गरेर गयो भने फेरि ऊ विनर।
त्यही त, त्यहाँ त्यो अवार्ड हुने ठाउँमा जो पुगेको छ उसले अवार्ड पाउँछ भन्ने किसिमको चाहिँ स्पष्टै त्यो एकदम लेम्यानलाई सोद्धाखेरि पनि साधारण टिभी हेरेर मात्रै यसो हेर्ने मान्छे ए त्यो ऊ यहाँ छ भने चाहिँ उसले पाउँछ भन्ने अनुमान लाउने भइसक्यो क्या।
यो यति धेरै कन्ट्रोभर्सी। एक्ज्याक्टली
अवार्डको भ्यालु चाहिँ यतिसम्म आइसक्यो कि जसले पनि अनुमान गरेर अब जसले पाए पनि केही कसैलाई फरक नपर्ने किसिमको भइसक्यो क्या होइन। त्यो अवार्ड यस्तो अवार्ड भनेकै यस्तो चिज हुनु पऱ्यो कि त्यो अवार्ड भनेको हामीले बाहिरको अवार्डहरू पनि त हेर्छौँ नि त, चाहे त्यो हलिउडकै होस् कि नहोस् होइन, बलिउडकै यति धेरै अवार्डहरू भयो भने चाहिँ त्यो त एउटा सोको रूपमा एउटा प्याकेजिङको रूपमा बनाएको हुन्छ उनीहरूले। हेर्दाखेरि पनि हुन्छ त्यो फिल्म हेऱ्यो भन्दा केही कम हुँदैन क्या, मजाको त्यो पुरै स्क्रिन प्ले लेखेको हुन्छ त्यहाँनिर होइन, त्यो पुरै डिजाइन गरिएको हुन्छ त्यहाँ के कस्तो खालको पर्फर्मेन्स हुन्छ, के हुन्छ, अनि को को आउँछ, कसरी आउँछन् भन्ने कुराहरू यहाँ हुन्छ।
एक्ज्याक्टली, झन् मजा आउँछ अझ।
हाम्रोमा हेऱ्यो के नमिलेको के नमिलेको भइरहन्छ त्यहाँनिर होइन। अनि अवार्ड्सहरू पनि हरेक यस्तो कुनै पनि अवार्ड चाहिँ कन्ट्रोभर्सी बिनाको छैन क्या, हरेक अवार्डमा कन्ट्रोभर्सी छ, हरेक अवार्डमा कसले के के गरेर पायो, कसले के गरेर पायो।
एक्ज्याक्टली,
यसरी त त्यो के अरे मान्छेलाई प्रोत्साहन दिइरहेको हो कि त्यो चिजले गरेर चाहिँ
झन् डिमोटिभेट भइरहेको हुन् कि अथवा यी कुराहरू।
मेसेज त रङ मेसेज गइरहेछ नि त।
Exactly
त्यो यो चिजहरू चाहिँ अब कसैले कन्ट्रोल पनि गर्न सकेन। मैले पछिल्लो टाइममा हेर्दाखेरि चाहिँ अवार्ड फङ्सन्सहरू चाहिँ it has become के अरे more like a business.
exactly 100%।
त्यो बिजनेस बेसी भइदिएको हुनाले चाहिँ त्यसको ब्युटिफुल जुन क्रिएटिभ साइडहरू थियो नि, ब्युटिफुल साइड जहाँ चाहिँ प्रोत्साहनको कुरा गरिन्थ्यो, जहाँ चाहिँ के अरे मान्छेहरूलाई हुन्छ नि लाइक सेटिस्फ्याक्सन, I did, मैले गरेको कामको चाहिँ कसैले चाहिँ एटलिस्ट सराहना दिनुभयो होइन, लाइक एप्रिसिएसन भयो यहाँमा भन्ने कुराहरू यहाँमा हुन्थ्यो नि। त्यो चिजहरू नआएर चाहिँ किन चाहिँ खालि कन्ट्रोभर्सी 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 मात्रै आइरहेछ? त्यसले चाहिँ फाइदा चाहिँ कसलाई गरिरहेछ?
Exactly, right. So आज हामी अलिक गहन विषयमै प्रस्तुत गऱ्यौँ, गहन विषयमै कुराकानी गऱ्यौँ। अलिकति रमाइलो पाटोहरू पनि उहाँको हेर्न मन थियो होला, त्यो हामी फेरि अर्को भेटमा अलिकति अब इन्टरटेनिङ कुराहरू मात्र गर्नेछौँ होइन। आज अलि हामी किनकि यो समस्याहरू धेरै कुराहरू चाहिँ अब आम दर्शक समक्ष जानुपर्ने थियो। अन्त्यमा एउटा अब 3 वर्ष अगाडि होला हाम्रो इन्टरभ्यू भएको थियो एउटा, त्यतिखेर तपाईँले 1 वर्षभित्रै बिहे गर्छु भन्दै हुनुहुन्थ्यो र हाम्रो कार्यक्रमको पनि शोभा राखिदिनु भयो।
हजुर,
तपाईँले वचनको पक्का हुनुहुँदो रहेछ, उहाँले विवाह पनि गर्नुभयो, लगभग 2 वर्ष नै नाइसकेको छ। सो कस्तो कस्तो गइरहेको छ वैवाहिक सम्बन्ध?
2 वर्ष हुन लाग्यो।
अन्तिम प्रश्न मेरो यो।
वैवाहिक एकदम रमाइलो छ, राम्रो छ होइन। हामी
कुटुमा कुटुको अनुभव कस्तो थियो? उहाँसँग नाचिराख्नु भएको थियो, आसिफजी हुनुहुन्थ्यो साथमा।
त्यो त अब कसैले
कतिको एउटा प्रश्न लास्ट, मैले त्यो लास्ट भने अर्को लास्ट जोडिहालेँ, समय धेरै छैन भनेर मलाई यहाँ इन्फर्म आइसक्यो। जस्तो ठमेल बजारमा हाम्रो अलिसाजीसँग नाच्नुभयो, काले दाइमा माला लिम्बूजीसँग नाच्नुभयो, स्वस्तिमाजीसँगै नाच्नुभयो, कुटुमा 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 कुटु 4 करोड क्रस भइसकेको छ, अरू 2 करोडको हाराहारीमा रहेका छन्। कस्तो हुँदो रहेछ यति दर्शकले हेर्ने अनि आफ्नै जीवनसाथीसँगको त्यो अभिनय, त्यो नृत्य कस्तो कस्तो अनुभव हुँदो रहेछ, थोरै सेयर गरिदिनुहोस् न हाम्रो दर्शकलाई।
अनि त्यो अरूसँग नाच्दाखेरि चाहिँ त्यो कम्फर्ट मलाई भन्यो नि, जस्तै मालासँग नाच्दाखेरि चाहिँ हुन्छ नि कोरियोग्राफरले आएर चाहिँ यस्तो राम्रो केटी छ कहाँ भुइँतिर हेरेर नाचिरहेको, केटी हेर्दै नाच्नुहोस् न, एप्रिसिएट गर्नुहोस् न भनेर भन्नुहुन्थ्यो कि म आफ्नै धुनमा, म डान्समा मात्र धुनमा रमाइरहने यहाँ हुन्थ्यो। अलिसासँग नाच्दाखेरि पनि मलाई चाहिँ त्यो माहौल सुट चाँडो सिद्धाउनु थियो भन्ने यताउता दिमाग होइन, अनि ऊ आएर चाहिँ हाम्रो विक्रमजी आएर चाहिँ अलिक मजाले इन्जोय गर्नुहोस् है भनेर त्यो सम्झाउनु पर्थ्यो भने चाहिँ स्वस्तिमासँग त्यो उयो गर्दाखेरि चाहिँ हामी त अब आसिफ दाई, म, स्वस्तिमा, असिम दाई सबैजना चाहिँ एउटा फ्यामिली जस्तो भइसकेको होइन, रमाइलो गरिरहेछौँ, सँगसँगै खिची पनि रहेछौँ भन्ने काम पनि भएर एकदम रमाइलो भएको थियो।
खिची पनि काम पनि भइरहेछ यता इन्टरटेनमेन्ट।
गर्मी हुँदा हुँदै पनि
प्र्याक्टिस त घरमै हुन्थ्यो होला तपाईँहरूको?
घरमा त अब स्वस्तिमा त नाच्दैन धेरै।
फेरि दुईजनाले मात्र प्र्याक्टिस गरेर भएन, यता आसिफजी हुनुहुन्थ्यो, फेरि होल टिम क्रू मेम्बर हुनुहुन्छ होइन, बुद्धि।
आसिफ दाई हुनुहुन्थ्यो, त्यो अगाडि प्र्याक्टिस त गरेको थियौँ हामीले। बुद्धि पनि आउँथ्यो, हँसाएको हँसाइ गर्थ्यो प्र्याक्टिस गरेर पनि।
एक्ज्याक्टली। राइट। सो अन्त्यमा अब जाँदा जाँदै हाम्रो दर्शकको लागि काले दाईबाट तपाईँको अंश मात्रै खहरे एक लाइन निश्चलजीको आवाजमा, यो तपाईँहरूको लागि हामीले इन्टरटेनिङ स्वरूप, किनकि हामीले अलिक गहन विषयमा कुराकानी गऱ्यौँ, अन्त्यमा हाम्रो तर्फबाट तपाईँलाई फुल डोज के यो ल थोरै।
खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल, काले दाई काले दाई काले काले दाई काले दाई।
Right, so thank you so much. व्यस्त हुनुहुन्थ्यो तै पनि यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। जाँदा जाँदै तपाईँका सम्पूर्ण फ्यान फलोवर्स जसले तपाईँलाई फलो गर्नुहुन्छ के भन्न चाहनुहुन्छ?
म त सबैलाई धन्यवाद भन्छु होइन। आज म यो ठाउँमा पुग्नुको पछाडि चाहिँ सबैजनाको साथ र सहयोगले गर्दाखेरि नै यो ठाउँसम्म पुगेको हो। मैले चाहिँ अब आफ्नो गर्ने काममा कोसिस गरि नै रहन्छु, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, साथ नछुटोस्, म चाहिँ कोसिस चाहिँ सधैँ गरिरहन्छु।
Exactly.
Thank you for everything भन्छु।
Right, thank you so much आइदिनु भयो, व्यस्तताको बावजुद पनि समय निकालिदिनु भयो निश्चलजी, फेरि फेरि भेट हुनेछ। राइट, सो तपाईँलाई पनि thank you जसले अहिले टेलिभिजन हेर्नुभयो, हामीलाई साथ दिनुभयो। समय अभावले गर्दा अझै धेरै कुराकानी गर्न पाएनौँ र यस डेफिनेटली हामी अर्को कुनै समयमा फेरि पनि निश्चलजीको समय लिएर रमाइलो कुराकानीको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा आउनेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
ABC Upbeat.